सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण साधक साधिकाजीहरूमा गुरुजनको तर्फबाट हामी लामो सास लिएर तीन पटक ओमको उच्चारण गर्नेछौँ। हामी पाँचौँ मन्त्र पार गर्नेछौँ, गायत्रीबाट सुरु गरेर। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। गुरु वन्दना। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। देब्रे हात तल, दाहिनो हात माथि। ॐ पृथिव्यै नमः। हातलाई माथि लिएर घिसन गरौँ। त्यसपछि आँखालाई सेकौँ। औँलाको चिप्लो चिप्लोबाट प्रकाशलाई हेरौँ। ॐ कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम्। अब आफ्नो आफ्नो स्थानमा राष्ट्रिय गानको तयारी स्थानमा उभियौँ। एक, दुई, तीन।
सयौँ
ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगत।
स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नेपाल आमाको जय, राष्ट्रदेव पशुपतिनाथको जय, पतञ्जलि योगपीठ नेपालको जय, स्वामी रामदेव बाबाको जय, आचार्य श्री बालकृष्णजी महाराजजीको जय, यहाँ उपस्थित सम्पूर्ण साधक साधिकाजीहरूको जय, गुरुजनको जय।
यो नेपाली सिउचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिउचाली संसारमा लम्किन्छ।
चाहे झुकोस् नीलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् नीलो आकाश, यो नेपाली झुक्दैन।
चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन।
चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिउचाली संसारमा लम्किन्छ।
एकातिर तराईको चार कोसे झाडी छ,
एकातिर तराईको चार कोसे झाडी छ,
अर्कोतिर उच्च शिरा ठुल्ठुला पहाडी छ,
अर्कोतिर उच्च शिरा ठुल्ठुला पहाडी छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिउचाली संसारमा लम्किन्छ।
जन्मे यही गौतम बुद्ध, शान्तिका अग्रदूत।
जन्मे यही गौतम बुद्ध, शान्तिका अग्रदूत।
सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत।
सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिउचाली संसारमा।
उचाली संसारमा लम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन।
चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ।
एकातिर तराईको चार कोसे झाडी छ।
एकातिर तराईको चार कोसे झाडी छ।
अर्कोतिर उच्च शिरा ठुल्ठुला पहाडी छ।
अर्कोतिर उच्च शिरा ठुल्ठुला पहाडी छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत।
सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत।
सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। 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 यो नेपाली शिर उचाली संसारमा लम्किन्छ।
ताली गर्नु होला।
सहज नभए अगाडि हेर्नुहोस्। यहाँ चाहिँ सामान्यमा